प्रस्तुत छ २०८२ साल आश्विन महिनाको ३० गते बिहीवार, तदनुसार १६ अक्टोबर सन् २०२५ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहीबारको दिन बृहस्पति ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ ग्राम ग्रीं ग्रौं सः गुरवे नमः। ॐ परब्रह्मणे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज आश्विन ३० गते, तदनुसार १६ अक्टोबर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै कार्तिक कृष्ण दशमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा कर्कट राशिका वा अश्लेषा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८२ साल आश्विन महिनाको ३० गते बिहीबार, तदनुसार इस्वीसम्म २०२५ अक्टोबर महिनाको १६ तारिक, साके १९४७, नेपाल सम्वत ११४५, सिद्धार्थि नामक संवत्सर, सूर्य दक्षिणायन र शरद् ऋतु। आज विश्व खाद्य दिवस। आजको मुहूर्त रहेको छ अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। चन्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा दशमी तिथि दिउँसो १:४९ सम्म, त्यसपछि एकादशी तिथि। अश्लेषा नक्षत्र साँझ ४:४२ सम्म, त्यसपछि मघा नक्षत्र। चन्द्रमा कर्कट राशिमा साँझ ४:४२ सम्म, त्यसपछि सिंह राशिमा। साध्य योग बिहान ८:०२ सम्म, त्यसपछि शुभ योग। सुरुमा विष्टि अथवा भद्राकरण दिउँसो १:४९ सम्म, त्यसपछि बबकरण मध्यरात्रिपछि १:३१ सम्म, अन्तिममा बालवकरण। भद्राको वास पृथ्वी तल वा भूमिलोकमा रहनेछ। आनन्दादि योगमा अमृत। चन्द्र वर्ण सेतो साँझ ४:४२ सम्म, त्यसपछि रातो। चन्द्र दिशा उत्तर साँझ ४:४२ सम्म, त्यसपछि पूर्व। योगिनी दिशा उत्तर दिउँसो १:४९ सम्म, त्यसपछि आग्नेय। बारसुल दक्षिण बाण पञ्चकमध्ये अग्निबाण बिहान ४:०१ देखि भोलि बिहान ४:०९ सम्म। काल राहु चक्रमा कालको दिशा दक्षिण र पासको दिशा उत्तर। आज सूर्योदय बिहान ६:०५ अनि सूर्यास्त साँझ ५:३२। त्यस्तै चन्द्रास्त दिउँसो १:२८ अनि चन्द्रोदय मध्यरात्रिपछि १:१८। आज साँझ ४:४२ भन्दा पहिले जन्मिएका बालबालिकाको कर्कट राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको सिंह राशि हुनेछ। आज अश्लेषा र मघा नक्षत्र परेको दिन हो।
यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र भन्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजका लागि राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 1:14 देखि 2:40 सम्म, यमघण्ट बिहान 6:05 देखि 7:31 सम्म, गुलिककाल बिहान 8:57 देखि 10:23 सम्म, कालबार बेला दिउँसो 2:40 देखि 4:06 सम्म अनि रोगबार बेला बिहान 7:31 देखि 8:57 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:26 देखि 12:11 सम्म, शुभ बार बेलाको समय साँझ 4:06 देखि 7:06 सम्म अनि लाभबार बेलाको समय दिउँसो 11:49 देखि 1:14 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पश्चिम र उत्तर दिशाको तथा साँझ 4:42 पछि पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा दिउँसो 1:49 पछि वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री रमा एकादशी व्रत, गोवत्स द्वादशी, आश्विन मसान्त अनि गरिबी उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस। भोलिका मुहूर्त रहेका छन् शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको अनि धान्य छेदन अर्थात् मुठी लिने। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान जुल्के घाममा कर्कट राशिको चन्द्रमा छ, तर साँझ 4:42 चन्द्रमाले राशि परिवर्तन गरी सिंह राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कर्कट राशिमा चन्द्रमा र बृहस्पति, चन्द्रमाको दोस्रो भावमा सिंह राशिमा केतु, तेस्रो भावमा कन्या राशिमा सूर्य र शुक्र, चतुर्थ भावमा तुला राशिमा मंगल र बुध अनि आठौं भावमा कुम्भ राशिमा शनिश्चर र राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयमा कर्कट राशिमा देखिए पनि आज कर्कट र सिंह राशिमा रहने चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज घर परिवारप्रति चासो बढ्ने दिन हो। कुनै प्रसङ्गमा अलि बढी भावुक र संवेदनशील पनि बन्न सक्नुहुन्छ। आफ्नो व्यक्तिगत प्रयोजनका निमित्त समय निकालेको राम्रो हुन्छ, किनकि अहिलेको समय स्वयं आफूलाई सोच्ने, बुझ्ने र आफ्नो समस्या पहिले आएर आफै समाधान गर्ने समय हो। आज कुनै पनि हालतमा अल्छी गर्नु हुँदैन, बरु धार्मिक र सामाजिक क्षेत्रमा सहभागिता जनाउन तथा आफन्त एवं मित्रवर्गको सहायता गर्न अघि बढ्नु उचित हुन्छ। यसो गरेमा घर परिवार र कार्यक्षेत्रमा खुसी र आनन्दको वातावरण बन्नेछ, स्वास्थ्य सबल बन्नेछ, शरीर पनि फुर्तिलो रहनेछ। साँझ 4:42 चन्द्रमाले विद्यास्थानमा प्रवेश गर्नेछ, तर बिहानी पख चतुर्थ भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले आवेगहरूमा नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नताको अनुभूति हुन सक्छ। अतः आफ्ना लागि समय प्रदान गर्नु र चिन्तन गरी वर्तमान समस्याको हल गर्ने प्रयास गर्नु उपयोगी हुनेछ। व्यापारीको कुरा गर्दा कारोबारलाई नयाँ गति दिने प्रयत्न हुनेछ। आशाका पछि लाग्नु स्वाभाविक हो, तर पनि आज कसैको आश्वासन वा लोभमा भुलिनु हुँदैन। कर्मचारी वा जागिरेका निमित्त सिनियर कर्मचारीको आदेशलाई बेवास्ता गर्नु हुँदैन। थकानको अनुभूति हुने अथवा घरायसी विषय वा प्रेम सम्बन्धको तनावले कार्यक्षेत्रमा प्रभाव पर्न सक्ने दिन हो। विदेशी प्रायोजनको काममा आज राम्रा र नयाँ डिजाइनका लुगाफाटा पहिरने सोख जाग्नेछ। आफ्नै लागि वा जीवनसाथीका लागि वस्त्र वा आभूषण आदि खरिद गर्ने मनसाय बन्न सक्छ। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्धमा तालमेलको कमी रहनेछ, तर घरको वातावरण व्यवस्थित र रमाइलो नै हुनेछ।
कुनै गोपनीय कुरा सार्वजनिक हुँदा अप्ठ्यारोमा परिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मन निरस बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छानुसार समय दिन नपाउँदा झन् नरमाइलो लाग्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने पारिवारिक समस्याले खिन्न बनाउनेछ, तर आज लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मिहिनेतले राम्रो रिजल्ट दिन सक्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम बगलामुखी देवीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज इष्टमित्र र दाजुभाइसँग सहयोग आदान प्रदान हुने दिन हो। श्रमिक वा कामदारले आफ्नो कार्यक्षेत्रबाट प्रशस्त लाभ पाउन सक्छन्। पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। प्रेमी प्रेमिकाको मिलन हुने समय हो। भोजपाटी वा मिठो भोजनको अनुकूलता मिल्नेछ। दीर्घकालिक फाइदाका लागि थालनी गरिएको जुनसुकै काममा फाइदा हुनेछ। सट्टापट्टाको कामबाट पनि लाभ लिन सकिनेछ। परोपकार, दान पुण्य र सामाजिक क्षेत्रका काममा व्यस्त भइनेछ। प्रतिष्ठा वृद्धिका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। समग्रतामा दिनचर्या र नियमित व्यवहारमा परिवर्तन गर्न सके आशा र उमङ्ग पलाउने समय छ। तृतीय र चतुर्थ भावमा चन्द्र गोचर रहेकाले धनधान्य र प्रतिष्ठाका दृष्टिले राम्रो दिन छ। साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ वा कुनै यात्रामा सँगै निस्कँदै हुनुहुन्छ भने साझेदारलाई आफ्ना विचार, इच्छा र आनीबानीका बारेमा खुलेर बताउनुहोला। व्यापार बट्टाको कुरा गर्दा कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ हुनेछ। अर्काको जिम्मामा काम छाडेर अन्त भुलिने हुँदा काम बिग्रन सक्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कुनै पुरानो समस्या वा कारबाहीमा ध्यान केन्द्रित हुन सक्छ। त्यसैले नबुझेको विषय छ भने सहकर्मीको मद्दत लिएमा समस्या हल गर्न सजिलो हुनेछ। परदेशको बसाइ छ भने शत्रु र विरोधीहरूसँग डटेर प्रतिस्पर्धा गर्ने समय छ। लेखन सम्पादन, पत्रकारिता, वकालत, कृषि कार्य वा व्यापार गर्नेका लागि राम्रो दिन छ। गृहिणीहरूका लागि पारिवारिक सौहार्द्रता र सद्भावमा वृद्धि हुनेछ। परिवारका सदस्यहरू र आफ्ना साथीभाइसँगको भेटघाटले आनन्द र मनोरञ्जन प्रदान गर्नेछ। प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित बोलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा नजानेको वा नसुल्झिएको विषयवस्तुमा सहपाठीको सहयोग लिनुहोला, किनकि जब तपाईँको उद्देश्य सुदृढ हुन्छ कडा परिश्रम विकल्प होइन, आवश्यकता बन्ने गर्दछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज आत्मविश्वास बढ्नेछ। मौखिक अभिव्यक्तिका माध्यमबाट फाइदा पुग्नेछ। त्यस्तै अभिनय वा कलात्मक विषय नै कार्यक्षेत्र हो भने अझ धेरै उपलब्धि पाउन सक्नुहुन्छ। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। नसोचेको ठाउँबाट धनागम हुनेछ, जसबाट तत्कालको कर्जो टार्न मद्दत पुग्नेछ। सेयर कारोबार वा स्थिर सम्पत्तिमा लगानी गर्नु उपयोगी दिन्छ। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। इष्टमित्र र कुटुम्बको आगमन हुनाले घर परिवारमा रमाइलो वातावरण देखिन्छ। मेवा मिष्टान्न र परिकारको स्वादमा रमाउन पाइनेछ। दोस्रो र तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले सञ्चार वा नेटवर्किङका विभिन्न माध्यमले अल्मल्याउन सक्छन्। पराईसँग व्यवहार गर्दा शब्दहरूको चयन र प्रस्तुतिमा ध्यान दिनुहोला। धनको सहजता देखिए पनि खर्च गर्नुपर्दा होस राखेर चल्नुपर्ने समय छ। व्यापारिक प्रयोजनको काममा सागसब्जी र चिसोजन्य कारोबारीहरूले राम्रो गर्न सक्नुहुन्छ। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फुइलाउने क्रममा मोटी रकम खर्च हुनेछ। नोकरी गर्नेका लागि अतिरिक्त धन प्राप्त हुनाले शोक पूरा गर्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा दार्शनिकताप्रति झुकाव बढ्नेछ र स्वभावमा गम्भीरता प्राप्त हुनेछ। रहस्यात्मक विषय र गूढ विज्ञानमा रुचि जाग्ने समय हो। गृहिणीहरूका लागि एउटा स्मरणीय आनन्द प्राप्त हुने दिन हो। अझ बोली र व्यवहारमा नम्रताको प्रयोग गर्नुहोस्। केही दिनमा नै घरमा नवीन सुखको आभास हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरको इच्छानुसार कतै खानपान वा घुमघाममा जानुपर्ने हुन्छ। खर्च बढ्ने दिन भएकाले बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ।
विद्यार्थीहरूका लागि जस्तै चुनौती देखिए पनि सफलता तपाईँको मुठीमा रहने समय छ। त्यसैले परीक्षा वा प्रतियोगितालाई ध्यानमा राखी पठन पाठनमा जुट्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज नयाँ योजना कार्यान्वयन गर्न उपयोगी समय छ। नजिकको व्यक्तिको पूर्ण सहयोग पाउनाले हाँके ताकेको काममा सफलता मिल्नेछ। आत्मबल बढ्नुका साथै मानसिकतामा दृढता देखा पर्नेछ। अभिभावक र गुरुजनको सङ्गतबाट लाभ मिल्नेछ। एक्लोपन र निराशाको अन्त्य हुनेछ। घर परिवारमा समेत सन्तुष्टि र आनन्दको माहौल देखिन्छ। समग्रतामा नयाँ योजना शुभारम्भ गर्ने समय हो। न्यूनतम लगानी गरेर अधिकतम फाइदा बटुल्न सक्नुहुन्छ। सानो प्रयासले मात्र पनि आम्दानीको दिगो स्रोत बढ्न सक्छ, कामको दायरा बढ्न सक्छ, तर अनावश्यक कुराकानीमा समय बिताउन सक्नुहुन्छ। लग्न भावमा र धनस्थानमा चन्द्रमा रहेकाले महत्वाकांक्षा र अदम्य उत्साह जाग्ने दिन हो। अल्छीपन बढ्न सक्छ, तर याद गर्नुहोला, कल्पना गरेर मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने हुन्छ। व्यापार वा कारोबार गर्नका लागि उधारोमा गएको धन वा ऋण कारोबार मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। जागिरेको कुरा गर्दा आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन हो। व्यक्तित्व निर्माणका साथै शारीरिक सुगठन र रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। वैदेशिक प्रायोजनका काममा हाकिम वा सिनियर कर्मचारीसँग सुमधुर सम्बन्ध कायम हुने दिन हो। आज सानो प्रयासले उच्च स्तरमा पहुँच र स्थान पक्का गर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि आजको कुनै पल तपाईँका लागि भावुक समय बन्न सक्छ, तर परिवारका सदस्य र जीवनसाथीको साथ मिल्नाले मन प्रसन्न रहनेछ। प्रेम जीवनमा व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने लगनशील भई परिश्रम गरेमा उत्कृष्ट परिणाम प्राप्त हुनेछ। आजको सानो प्रयासमा भाग्यको समेत साथ पाउनाले राम्रो रिजल्ट आउनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता शिवजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुधाकराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज हुन सक्छ वा हुन सक्दैन भन्ने शब्दावलीमा थोरै अन्तर छ, जसले तपाईँको जीवनको दिशा निर्धारण गर्दछ। कुनै आफन्तको दुःखको समाचार सुन्नु पर्दा मन विचलित हुन सक्छ। मन आत्तिएको छ भने मातापिता र प्रियजनहरू सँगसँगै बस्ने वा कुराकानी गरी भावना साटासाट गर्ने प्रयास गर्नुपर्छ। मन हलुका हुनेछ। आत्मनिरीक्षण र आध्यात्मिक क्रियाकलापका लागि समय निकाल्नु बुद्धिमानी हुनेछ। हिसाब किताबको लेखाजोखा गर्न र आर्थिक पक्षको सही निर्णय लिन यो समय उपयोगी रहनेछ। उतार चढाव दुवै सम्भव छ, त्यसैले मनोबल उच्च बनाएर काम गर्नुपर्ने हुन्छ। साँझ 4:42 देखि तपाईँको आफ्नै राशिमा चन्द्रमाले प्रवेश गर्नेछ। तथापि सुरुमा व्यय स्थानमा चन्द्रमा बस्ने हुँदा धनको मामिलामा उदासीन बन्नु हुँदैन। त्यस्तै कुनै पनि ठूला निर्णयहरू लिनु हुँदैन। कुनै काम गर्ने हो भने केही समय योजना बनाउनुहोस्, अनुभवी र सिनियर्सको सुझाव ग्रहण गर्नुहोस् अनि मात्र काम थाल्नुहोस्। व्यवसायीहरूका लागि दौडधुप गर्नुपर्ने काम ढुवानी वा यातायात वा मार्केटिङमा राम्रो छ, तर काममा आफू स्वयं उपस्थित भएमा मात्र लाभ पाइने दिन हो। कर्मचारी वा जागिरेका निमित्त कुविचार, भ्रम, चिन्ता र शङ्कामा डरिने समय छ, त्यसैले लक्ष्यप्रति सचेत हुनुपर्छ। सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो होइन। विदेशी प्रयोजनको काममा इष्टमित्र र सङ्गी साथीको साथ पाइनेछ। यो परोपकारी र साहसी काम गर्ने समय पनि हो, तर भाइ बहिनीको इच्छा पूर्तिका लागि खर्च बढाउनु पर्ने हुन्छ। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्नेछ, तर आर्थिक पक्ष बाधक बन्ने समय हो। आवश्यक पर्दा ऋण वा सरसापट्टि लिनुपर्ने बाध्यता देखिन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित भएमा मात्र प्रेम सफल हुन्छ भन्ने कुरामा विश्वास गर्नुहोला। शिक्षा दीक्षातर्फको कुरा गर्दा महत्वहीन र बेकारका काममा समय नबिताउनुहोला। बरु मन स्थिर छैन भने एकछिन आराम गरेर फेरि पठन पाठनमा जुट्नु ठिक हुनेछ। आजका लागि शुभ रङ छिरबिरे व रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली।
त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम किम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज स्थिर सम्पत्ति वा सेयर कारोबारमा लगानी गर्दा फाइदा हुनेछ। कल कारखाना र बन्द व्यापारका कामहरू सुचारू रहनेछन्। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। त्यस्तै धार्मिक वा सांस्कृतिक सभा समारोहमा सरिक हुने सम्भावना देखिन्छ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। लाभदायक यात्राको सम्भावनालाई पनि नकार्न सकिँदैन, तर कार्यक्षेत्र छाड्नु पर्दा जिम्मेवारी र दायित्वप्रति सचेत रहनुपर्छ। ठूला बडा व्यक्तिसित भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने समय छ। व्यक्तित्वमा आएको बदलावबाट अरूलाई समेत प्रभावित बनाइनेछ। कुनै ब्रान्डेड वस्तुको खरिददारीमा धन खर्च हुनेछ। राज्यस्थान र व्यय भावमा चन्द्रगोचर रहेकाले ज्ञान र अनुभूतिमा वृद्धि हुनेछ। अड्डा अदालतमा अड्किएको कुनै काम गर्न अनुकूल समय छ। त्यस्तै कुनै बाँकी बक्यौता रकमको कारोबार मिलाउनु छ भने पनि आजको प्रयास फलदायी हुनेछ। व्यापारीको कुरा गर्दा सरकारी ठेक्कापट्टा, गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, बालबालिकाका सरसामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारमा लाभ पाउन सकिन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मिहिनेत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। परदेशको बसाइ छ भने बोलीमा विशेष सामर्थ्य भएको राम्रो दिन छ। आज आफ्नो रूप विन्यास र साजसज्जाका निमित्त केही धनराशि खर्च गर्ने समय छ। गृहिणीहरूका लागि चाहे बमोजिम सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक माहौल पनि ठिकै छ, तथापि अहंकार र घमण्डलाई कन्ट्रोल गर्ने समय हो। प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपटीको अन्धकारलाई हटाउनेछ र मनका तुस हटेर जानेछन्। विद्यार्थीहरूका लागि महत्वाकांक्षा जाग्नेछ। कुनै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मेहनत गर्नु जायज हुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम देव पूजिताय गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज खोजी गर्दा आय वृद्धिका नयाँ स्रोत फेला पर्ने र मेहनत गर्दा लक्ष्य अनुसार काम सम्पादन हुने समय छ। प्रतिस्पर्धीमाथि दबाव सिर्जना गरिनेछ। हरेक क्रियाकलाप र निर्णयमा आफ्नो पकड कायम हुनेछ। जग्गा जमिन वा सेयरको कारोबारबाट फाइदा लिन सकिनेछ। मन प्रसन्न रहनेछ। पद प्रतिष्ठा प्राप्तिको प्रयासले साकार रूप लिनेछ। सरकारी काम सुल्झाउने राम्रो वातावरण छ। पारिवारिक जीवन सन्तोषजनक देखिन्छ। सारांशमा भन्नुपर्दा आज अल्छी गर्नु हुँदैन। हरेक क्रियाकलापमा हडबड र शीघ्रतामाथि बन्देज लगाउनुपर्छ। कर्मसिद्धिको दिन हो। चिताएका हरेक काम कारवाही सफल हुनेछन्। दशौं र एघारौं भावमा रहेको चन्द्रमाको प्रभावले प्रतिष्ठा बढ्ने दिन हो। वंशकुल र पितृपक्षका विषयमा आकर्षण देखिनेछ। कार्यक्षेत्रमा पनि वरिष्ठ कर्मचारी प्रसन्न रहनेछन्। अझ वृद्ध वृद्धा वा मान्यजनको सेवा चाकरी गरेमा भाग्यबल बढाउन सकिनेछ। व्यापारीको कुरा गर्दा कारोबारमा राम्रै प्रतिफल प्राप्त हुनेछ। कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्नु महत्त्वपूर्ण मानिन्छ। नोकरी गर्नेका लागि सिनियर स्टाफलाई रिझाउन सकिनेछ। व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति वा थप अध्ययनका लागि प्रयास गर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा प्रतिद्वन्द्वीको योजना थाहा पाउनाले भावी रणनीति तयार गर्न मद्दत पुग्न सक्छ। बुद्धि कौशल र कूटनैतिक ज्ञानको प्रयोग गर्नाले कुनै महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। गृहिणीहरूका लागि मजाले खट्नुपर्ने दिन हो। व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्नुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ। घरायसी कामको चाप समेत बढ्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने करियर र भविष्यको सोच चलबलाउनेछ। कोसिस गरेमा कला, वाणिज्य, व्यवस्थापन र शिक्षाशास्त्रका उच्च तहका विद्यार्थीले कुनै अवसर समेत पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज शान्त र स्थिर मतिको उदय हुनेछ। परोपकारी समय हो। प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिनेछ। ठूला बडाको सहयोग लिन सके नबन्ने काम पनि बन्न सक्छ। व्यापारबाटको कुरा गर्दा व्यापारबाट र आर्थिक क्रियाकलापबाट सदा चाहिँ फाइदा नै हुनेछ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय छ भने अघि बढ्नु उचित हुन्छ। जागिरेको कुरा गर्दा कार्यक्षेत्रमा गजबले समय व्यतीत हुनेछ। अझ राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा अवरोध र बाधा सिर्जना हुने तथा अनावश्यक खर्च बढ्ने समय छ। त्यसैले कुनै पनि जोखिमयुक्त काममा सहभागिता नजनाउनु नै बेस हुनेछ। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीको मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छर छिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा नयाँ ठाउँको छोटो यात्राले आपसी सम्बन्धमा प्रगाढता छाउनेछ। सँगै बसेर छलफल गर्ने र मनका इच्छालाई सेयर गर्ने दिन हो। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा सपनालाई साकार तुल्याइनेछ। लक्ष्य पहिल्याउन सजिलो हुनेछ, तर लक्ष्य पूरा गर्न अलि धेरै मेहनत गर्नुपर्छ अनि मात्र सफल भइनेछ। तर आज भाग्यस्थानमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ, अतः मनमा विरक्तिको भाव बहन सक्छ। विचार र भावनालाई व्यवस्था गर्नेहरूको क्रियाकलापले अझ खिन्न बन्न सक्नुहुन्छ। तर आज ज्ञानगुणको विषय वा आध्यात्मिक वा दार्शनिक क्रियाकलापमा झुकाव राख्ने दिन हो। प्रेम, करुणा र भाइचाराका लागि प्रयास गर्नुपर्छ। धर्मकर्म र दानपुण्यका कार्यतर्फ आकर्षण देखाएमा नचेताएको काम पनि बन्न सक्छ। अरूलाई सकेको सहायता गर्नाले भाग्यबल बढ्नेछ अनि आफ्नो रोकिएको काम बन्नेछ। कुनै पर्यटकीय स्थल, तीर्थस्थल वा मन्दिरको भ्रमण गर्ने योजना बनाउनुहोला। कुनै कुरामा दुविधा भएमा जान्ने बुझ्ने वा ठुलाबडाको शरण लिएमा शान्तिको अनुभूति हुनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता शिवजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आज एका बिहानै मन एकदमासको बन्ने र त्यसै त्यसै भय र नैराश्य बढ्ने दिन हो। तर आज कुनै पनि समस्यादेखि नभाग्नुहोला। सफलता तपाईँको मुठीमा हुनेछ। साथै प्रयत्न गर्दा भाग्यबलमा अभिवृद्धि हुने समय छ। स्वास्थ्य पक्षमा देखिएको कमजोरी हट्दै जानेछ। जिना मसिना र सानातिना घरायसी कामहरूमा समय व्यतीत हुन सक्छ। तपाईँका बानी बेहोरा र आन्तरिक क्रियाकलाप छोराछोरी वा अनुयायीका लागि प्रेरणास्पद बन्ने समय हो। त्यसैले आचरण र अनुशासन उल्लङ्घन गर्नु हुँदैन। रमणीय यात्राको सम्भावना छ, तर बाटो काट्दा वा गाडी हाँक्दा लापरवाही नगर्नुहोला। साँझ 4:42 भाग्यस्थानमा चन्द्रमाले प्रवेश गर्नेछ। तर प्रारम्भमा सङ्कट क्षेत्रमा चन्द्रमा रहने हुँदा दिगदारी र चिडचिडेपन बढ्ने समय हो। शरीरमा थकान र स्वस्थता देखिए पनि कामबाट फुत्कने र आराम गर्ने अनुकूलता मिल्दैन। तर मनले नमानेको काम कुराबाट टाढा नै रहेको जाति हुन्छ। व्यापारिक प्रयोजनको काममा सहयोगीको साथ पाइँदैन। ऐन मौकामा बन्ने लागेको काम पनि बिग्रन सक्छ। उता शरीरमा पनि कमजोरी देखिनेछ, तथापि कारोबारमा आफै खटेको जाति हुन्छ। कर्मचारी वा जागिरीका निमित्त स्टाफहरूका माझमा समन्वयको कमी छ भने बैठक राखेर सुलह गरिहाल्नु राम्रो हुन्छ, नत्र गोपनीयता बाहिरिने वा प्रशासनिक समस्या उत्पन्न हुनेछ। विदेशी प्रयोजनको काममा प्रेमी वा जीवनसाथीसँग लामो समयसम्म कुराकानी गरी समय बिताउन सक्नुहुन्छ। पारिवारिक सम्बन्ध आत्मीयता र प्रेम भावले नयाँ रूप लिने दिन हो। गृहिणीहरूका लागि जिनामसिना काम र घरेलु काममा अल्मलिँदै दिन बित्न सक्छ, तर भान्साको काममा वा आगो र हात हतियारको प्रयोगमा निकै सचेतता अपनाउनुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा मिलाउनुभन्दा नै पनि भन्न सक्नुपर्छ। विद्यार्थीहरूका लागि हरेक क्रियाकलापमा सफल भइनेछ, तर मुड घरिघरि अशान्त बन्न सक्छ। याद गर्नुहोला, अनुशासन र संयमता आजको सफलताको सूत्र हो। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज साझेदारी र सहकार्यका लागि सुन्दर दिन छ। पारिवारिक जीवनमा रमाइलोपना देखा पर्नेछ। साहित्य र सङ्गीतमा रुचि जाग्नेछ। माया, प्रेम र अनुरागका लागि उपयुक्त समय छ। जीवनसाथी वा प्रेमी प्रेमिकालाई समय दिनुपर्ने हुन्छ।
घरायसी काम र भोगविलासका लागि धन खर्च हुनेछ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनाले नसुल्झिएको गुत्ती सुल्झाउन सकिनेछ। आकस्मिक रूपमा धन प्राप्तिको योग बनेको छ। पार्टनरसिपमा कुनै काम गर्नुभएको छ भने त्यसको शुभ परिणाम प्राप्त हुनेछ। समग्रमा भन्नुपर्दा आनन्द, उल्लास र मोज मजाको दिन हो। साँझ 4:42 सम्म प्रणय भावमा चन्द्रगोचर रहेकाले सबैको सहयोग प्राप्त हुनाले ताकेको कामबाट छिट्टै फुर्सद पाइनेछ र नयाँ काममा हात हाल्ने मानसिकता समेत बन्न सक्छ। यो रचनात्मक ऊर्जाले भरिपूर्ण समय हो। प्रियजनसँगको भेटघाटले वातावरण रमाइलो बन्नेछ। व्यापार वा कारोबार गर्नेका लागि कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग हुनेछ। पारिवारिक जीवन र आत्मिक आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा व्यस्त रहनुपर्ने समय छ, तर सहकर्मीको साथ पाउनाले दिन सजिलै बित्नेछ। मेहनतको परिणाम पनि राम्रै रहनेछ। बेलुकी पख रोमान्टिक र चञ्चल मनस्थिति बन्न सक्छ। परदेशको बसाइ छ भने कूटनीतिक क्षमताको उपयोग गर्नाले सम्मान र प्रशंसा पाइनेछ। अझ मौखिक अभिव्यक्ति वा कलात्मक कामका माध्यमबाट धन रकम समेत जुटाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत, सङ्गीत, साहित्य वा कुनै कला सम्बन्ध विषयमा रुचि जाग्ने दिन हो। प्रेम जीवनमा मनोरञ्जन, राम रमाइलो, घुमघाम र भेटघाटको समय हो। आफ्ना कुरा थोपर्नु भन्दा पनि पार्टनरको भावना बुझ्नु जाति हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने तपाईलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। अतः लक्ष्यप्रति सचेत भई टुप्पी कसेर मेहनत गर्ने समय छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कुल पूजितायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज आत्मबल, सुस्वास्थ्य र निर्णायक क्षमताका दृष्टिकोणले राम्रो दिन रहेको छ। आफूभित्र पलाएको इच्छा शक्ति र दृढताका कारण नबन्ने काम पनि बनाउन सकिनेछ। आज आमा वा मातृतुल्य कुनै महिलाको सहानुभूति र आशीर्वाद लिएर अघि बढेमा लक्ष्यमा पुग्न सजिलो हुनेछ। त्यस्तै मामा वा मातृकुलका तर्फबाट पनि सहयोग पाउन सक्नुहुन्छ। अपरिचित व्यक्तिसँग सतर्कताका साथमा व्यवहार गर्नुहोला। आफन्त नै भए पनि शङ्काको दायरामा राखेर व्यवहार गर्ने दिन हो। कार्यालयीय काम वा लेनदेनको कारोबार छ भने काम पूरा नहुन्जेल प्रतीक्षा गरेको जाति हुन्छ। शत्रुस्थान र प्रणय स्थानमा रहेको चन्द्रमाको प्रभावले घमण्ड र अहंकारको उदय हुने समय भएकाले आज आत्मसंयमी र गम्भीर बन्ने प्रयास गर्नुहोला। सोचे जस्तै लाभ प्राप्त गर्न केही समय कुर्नुपर्ने हुन्छ, तर बहस, वादविवाद र तर्कवितर्कमा जित हुनेछ। व्यवसायीहरूका लागि कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकका बारेमा उत्सुकता बढ्ने समय हो। नयाँ करार वा सम्झौताको सम्भावना पनि देखिन्छ। नोकरी गर्नेका लागि गल्ती र कमजोरीलाई माध्यम बनाएर प्रतिद्वन्द्वीले होच्याउने र खिसीठिउरी गर्ने परिस्थिति भएकाले काम गर्दा गल्ती हुन्छ कि भनी चनाखो हुनुपर्छ। वैदेशिक रोजगारीको कुरा गर्दा धार्मिक तथा परोपकारी कार्यमा दिलचस्पी जाग्नेछ। आज पुर्याएको सानो सहयोगले कसैले ठूलो उद्धारको अवसर पाउन सक्छ। गृहिणीहरूका लागि अवगाल खेप्ने समय हो। रिस, राग, द्वेष र अहंकार मनमा लुकेर बसेका शत्रुहरू हुन् भन्ने बुझेर तिनलाई दमन गर्नु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा दोधारेपन, अलमल र चिडचिडेपन हाबी हुने दिन हो। अझ पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति शङ्का उब्जनले दिक्क लाग्ने समय छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा ओभर कन्फिडेन्समा नरहनुहोला। परीक्षा वा प्रतिस्पर्धा नजिकै आएको छ भने खेलवाड र मनोरञ्जनलाई पूर्णतया त्यागेर थप मेहनत गर्नु समुचित हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वरोग हराय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। कला र गलाको प्रभाव बढ्ने दिन हो। बुद्धि भुटेर खाने दिन हो। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षित तुल्याउन सकिन्छ। सकारात्मक चिन्तन र व्यवहारिक उपायले भविष्यमा समेत काम गर्न सक्छ। आम्दानीको बाटो सहज नै हुनेछ। गफेको भरमा पनि कतिपय काम बन्न सक्छन्। आफ्नै वा छोराछोरीको व्यक्तित्व विकास वा शैक्षिक योग्यता बढाउन गरेको प्रयास सफल हुनेछ। परिस्थिति विपरीत नै भए पनि मिहिनेत गर्दा काम बन्न सक्छ। प्रेम जीवनमा समेत असल छ। त्यस्तै प्रतियोगिता र प्रतिस्पर्धामा जित हासिल हुनेछ। पाँचौं र छैटौं भावमा चन्द्रमा रहेकाले बौद्धिक क्षेत्र चिन्तन मनन र दार्शनिक विषयमा सक्रियता देखाउने समय हो। आफू स्वयंले वा छोराछोरीका माध्यमबाट कुनै फाइदामूलक काम बन्न सक्छ, तर मन भावुकता र आनन्द प्राप्तिका लागि समेत आकर्षित बन्न सक्छ। व्यापारीको कुरा गर्दा सांसारिक सुखप्रतिको झुकाव बढ्नेछ। जुनियर स्टाफको अभावमा कारोबार प्रभावित बन्न सक्छ, तर घरका कनिष्ठ नातेदारको सहयोग लिन सकिनेछ। जागिरेको कुरा गर्दा कल्पना र भावनामा रुमलिन सकिन्छ, तर आज कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु र नयाँ ज्ञान सिक्न कोसिस गर्ने समय हो। वैदेशिक प्रयोजनका काममा गुप्त र गोपनीय काम वा सिपबाट धनार्जन गर्ने समय हो। अनुसन्धान, गुप्तचर, कूटनीति आदि क्षेत्रमा रहेकाले राम्रो उन्नति गर्न सक्ने समय छ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा पुराना सङ्गी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम भन्ने समय छ। प्रेम जीवनमा प्रियजन र आफन्तलाई सरसहयोग गर्ने समय हो। आज पार्टनरलाई खुसी बनाउन सङ्गीत, नृत्य वा कलाको प्रयोग गर्न अनुकूल समय देखिन्छ। विद्यार्थीहरूका लागि बौद्धिकतामा निखार आउने दिन हो, अतः विषयवस्तुप्रति गम्भीर बन्न प्रयास गर्नुहोला। पढाइमा लगाव बढाउनुपर्छ, सोचे जस्तै रिजल्ट पाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गुम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।